नमस्ते, म लमजुङको सुनिल। आज हामी भरतपुर चितवन आँपटारी स्थित नेपाली सेनाको ब्यारेकभित्र, नेपाली सेनाको यो परिसरभित्र रहेको हिजोको राजा महाराजाहरू बस्ने ठाउँ दियालो बङ्गला अवलोकनको लागि जाँदैछौँ। सुरुमा टिकट काट्नुपर्ने हुन्छ। टिकट सर्वसाधारणको लागि 100 रुपियाँ छ भने विद्यार्थीहरूको हकमा केही पर्सेन्ट छुट रहेको छ। र सुरुमा दियालो बङ्गलासम्म पुग्नको लागि हामी करिब 5-7 मिनट पैदल यात्रा हिँड्नुपर्ने हुनेछ। मेरो बाबु र छोरी पनि हामी सँगै छौँ। हामी तिनजनाको यात्रा छ। यो दियालो बङ्गला करिब 5-7 मिनटको पैदल यात्रा पछाडि हामीले देख्न सक्नेछौँ दियालो बङ्गला। हामी भ्रमणको क्रममा छौँ। आज फुर्सदको समयमा सपरिवार भ्रमणमा आएका छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ। यो अगाडि तपाईँले देखिराख्नु भएको छ, यो जुन बिजुलीको पोलहरू रहेको छ, यो पहिला नै बनाएको पोल हो। अहिले चाहिँ यसलाई रङरोगन गरेर अलिकता यसलाई स्तर उन्नति गर्ने काम चाहिँ भएको छ। यद्यपि यो पोलहरूको फर्मेट चाहिँ पहिला नै राजाहरूको पालामा नै बनेको यो पोलहरू हो। तपाईँलाई मैले छोटकरीमा सामान्य जानकारी मात्रै दिएँ। र अगाडि सिधा आर्मी ब्यारेकको मेन गेट रहेको छ। त्यो मेन गेटबाट राजाहरू यहाँ आउँदा भेट्न खोज्दा चाहिँ त्यो मेन गेटबाट अनुमति लिँदै फेरि दोस्रो गेट छ, तेस्रो गेट छ, सम्पूर्ण गेटबाट चाहिँ अनुमति लिएर मात्रै राजालाई भेट्न आउन सक्नेछ। यो राजाहरूले पिउने पानीको ट्याङ्की हो। यो छुट्टै किसिमको देखिराख्नु भएको छ। यो सुरक्षाको दृष्टिकोणले पनि यस्तो बनाएको छ, जो पाए त्यो व्यक्ति चढ्न नसकोस् या अन्य कुनै कुराहरू यो ट्याङ्कीभित्र हाल्न नसकोस् भनेर यसरी बनाइएको छ। हामी दियालो बङ्गलाको मेन गेटमा आइसकेका छौँ। अब हामीले अगाडि दियालो बङ्गला अवलोकन गर्न जानेछौँ। त्यसको लागि मेरो छोरा पनि एकदम आतुर रहेको छ, कस्तो रहेछ त राजाहरू बस्ने ठाउँ। राजाहरूको हामीले एकदम विलासी जिन्दगीको बारेमा त सुनिरहेको छौँ, यथार्थ जीवन के रहेछ त, कस्तो ठाउँमा बस्नु हुँदो रहेछ, कस्तो ठाउँमा सुत्नु हुँदो रहेछ भन्ने ठाउँ हो। ठाउँ अवलोकनको लागि एकदम आतुर छौँ हामी पनि हेर्नलाई। र हामी जाँदैछौँ। यो अगाडि देखिराख्नु भएको राजाहरू बस्ने ठाउँ दियालो बङ्गला रहेको छ। हामी यो अगाडि पृष्ठभूमिमा देख्नुभएको यो दियालो बङ्गला हो, जो आँपटारी स्थित रहेको छ। र सम्पूर्ण जसले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई मैले सामान्य जानकारी पनि गराउन चाहन्छु। राजा महेन्द्रको चाहिँ यसै ठाउँमा मृत्यु भएको को कारणले चाहिँ यसलाई ऐतिहासिक महत्त्वको संरचना पनि मानिन्छ। हिउँदमा चिसो छल्न राजा र राजपरिवारका सदस्यहरू काठमाडौँबाट चाहिँ यस दियालो बङ्गलामा केही समय बसाइ सरेर बस्नको लागि चाहिँ आउनुहुन्थ्यो। यो तपाईँले जुन देख्नु भएको छ, यो वाल यस्तो तरिकाको छ कि तपाईँले जुन राजाहरू चाहिँ आफ्नो रेस्ट टाइममा यतापट्टि आएर बस्नुहुन्थ्यो, राजाहरूले चाहिँ यो वालबाट, यो पर्खालबाट, यहाँ चाहिँ राजाहरू बस्ने ठाउँ हो। यो राजाहरूले यहाँ बस्दाखेरि यो वालबाट चाहिँ उताबाट आएको व्यक्तिहरू आफूले देख्नुहुन्थ्यो भने यहाँ राजा बसेको ठाउँ चाहिँ अरू व्यक्तिहरूले उताबाट आउने, जो भेट्न आउँदै हुनुहुन्छ उहाँहरूले देख्नुहुन्थेन। सुरक्षाको लागि एकदम राम्रो यो रहेको छ, त्यस्तो हिसाबले बनाएको छ। हेर्दा सामान्य लागे तापनि यो सुरक्षाको दृष्टिकोणले धेरै नै राम्रो रहेको छ। यो अगाडि यो चाहिँ तपाईँको राजा महाराजाहरूको चाहिँ सुसारेहरू बस्ने ठाउँ हो। यसमा चाहिँ उहाँहरूको जुन विश्वासिलो पात्रहरू हुनुहुन्छ उहाँहरू बस्ने ठाउँ हो। सामान्यतया यो बङ्गलामा चाहिँ हामीले भिडियो फोटोहरू खिच्न पाइँदैन, त्यही भएर मैले सिधै यतापट्टि लिएर आएँ। देख्नुहुन्छ अगाडि तपाईँले यो पुरा वाल लगाएको छ, चारैतिर वाल लगाएको छ। यो स्विमिङ पुल हो। राजाको सुरक्षाको दृष्टिकोणले पनि सबै यो स्विमिङ गर्ने ठाउँहरूको साइडहरूमा पनि सबै वालहरू लगाएको छ। सुरक्षाको दृष्टिकोणले एकदम राम्रो व्यवस्था गरेको छ। हामीले पूर्व राजा ज्ञानेन्द्रको 78औँ जन्मदिनको अवसरमा उनका पिता महेन्द्रको निधन भएको ठाउँ यो जुन दियालो बंगला छ, यसलाई चाहिँ 2081 असार 23 गतेदेखि सर्वसाधारणको लागि खुल्ला गरेको छ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ। अन्त्यमा यो दियालो बङ्गलाभित्र चाहिँ मोबाइलहरू लानलाई प्रवेश निषेध गरिएको छ। त्यस कारणले मैले यो भित्रको भिडियोहरू रेकर्ड गर्न सकिनँ। यद्यपि यो भित्र चाहिँ राजाहरू बस्ने बेडरुम, किचन, त्यस पछाडि बैठक हलहरू रहेको छ। यहाँ प्रयोग भएका सम्पूर्ण सामग्रीहरू चाहिँ पहिलाका राजाको पालाकै सामग्रीहरू पनि रहेको छ। तपाईँ हेर्दा सक्नुहुनेछ। जुन हामीले बाहिर बसेर विलासी जीवन कस्तो हुँदो रहेछ भन्ने मनमा कौतूहलता लागिरहेको छ भने यहाँ गएर प्रत्यक्ष थाहा पाउन सक्नुहुनेछ। धन्यवाद।